यदि तपाईँ 18 वर्षभन्दा तलको हुनुहुन्छ भने प्लिज यो भिडियो स्किप गर्नुहोस् है, नहेर्नुहोस् क्या बरु। त्यस्तो गाली छ यार माया कसम, मैले सोचेको पनि थिएन क्या यस्तो पनि भिडियो हुन्छ र यस्तो पनि के रियाक्सन गर्नु जस्तो लाग्यो। अब रियाक्सन गरिसके साथीहरू अपलोड गर्नु परिहाल्यो होइन, त्यही भएर तपाईँ 18 वर्षभन्दा तलको हुनुहुन्छ भने चाहिँ यो भिडियो नहेर्दा हुन्छ है त साथीहरू।
दाइ नमस्ते।
नमस्ते, म रेस्लर नेपाली ब्रो।
रेस्लर? नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सेना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
जोन सेना रोमन रेन्स भन्दा कम छैन भन्नुभयो, तर कसरी?
यो दाइ पनि दाइ होला होइन, एकदम भाइरल भएको थियो क्या
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकालाई तिनचोटि, इन्डियालाई चारचोटि।
पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला होइन? त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
Women.
Nepal महिला रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ। तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार। मैले गर्ने त डब्लुडब्लुई हो।
ए हो र, त्यसो भए त डब्लुडब्लुई को फुल फर्म भन्नुहोस् त।
World by entertainment. World by entertainment.
WWE को फुल फर्म थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
एसएलसी को फुल फर्म भन्नु त।
This is Nepali bro from Nepal. I am here today.
आमा, यस्तो खतरा रेस्लर जाने पनि त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
डाइटको त खर्च छ सर, हिजो पनि मैले अनार मात्रै 7,000 किनेँ।
अनार मात्र 7,000 को खानुहुन्छ भनेपछि रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरेर आउँछु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
गफ होइन नि दाइ, चिन्नुहुन्छ भएको हो।
को त्यो?
सर म चाहिँ के होला भन्नु त?
रन्डीको छोरा होस् नाची।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ रे। अनि हजुर आफैले भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
दसैँपछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ,
अनि यता इलाम, अनि यता हङकङ,
Delhi, Hong Kong, Tokyo, Singapore, Nepal.
टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
रियालिटीमा आऊ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने क्यालिफोर्निया।
कति हेर्नु यार दाजु,
जस्ट बाहिर होइन कि एयरपोर्टमा 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा लाग्यो $25 or $30 I will pay. ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बिचरा होइन, त्यो भएपछि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
फिल्ममा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने, स्टाइल दिनुपर्ने हुन्छ, सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम हुन्छ अरे।
होइन दाइ,
जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेको छैन सर, कति कन्फिडेन्सले बोल्छ।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
अनि के मलाई चाहिँ अर्ध पागल भन्ने क्या त?
अर्ध पागल होइन, पुरै पागल हो।
हस्पिटल चेक गर्नु पर्यो।
Hospital is not the solution.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधिले हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म फ्रेस मान्छे चाहिँ लाइक 50 मिनटसम्म उनी फिजिकल जिसमा सेटिस्फाइड भएर मजाले इन्जोय दिन सक्छ, तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनकि उनीहरूको चाहिँ
पर्छ जस्तो लाग्छ क्या। यो त अब मैले जिम गर्ने मान्छेलाई सोध्नु पऱ्यो नि त।
जिम गर्नेको त हुँदैन, किन पावर सबै यो उसमा गएर हाल्छ डम्बेलमा, त्यही त्यति इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
डब्लुडब्लुई गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको चाहिँ ऋतु बस्नेत, शर्मिला वायबा, निकिसाहरू त होला।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको थियो। अनि हजुरलाई एक्टिङ आउँछ त?
हो, धेरै नहाँसौँ होला।
This is my acting के। भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला साइड।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावादारी कुरा गर्ने।
रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले ब्लडमा चाहिँ चेक गरेको 1,03,000 तिरेको छु सर।
डमी घुम्नलाई कुन फिल्म बनाएको थियो? सुपर डुपर
हावा तिम्रो गफ
भएको थियो है।
भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो उहाँ।
त्यो किने हो इटालियन कम्पनीको, यसको प्राइस चाहिँ मैले त्यो बेला $2,500 किनेको थिएँ। सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रो बक्स दिएको थिएँ, मेकअप बक्स।
खै उहाँलाई सोध्नुपर्छ।
यो इटालियन कम्पनी होला, यो महँगै होइन। जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिभी, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब छ, आइफोन छ।
आइफोन छ?
अच्छा
आइफोन होइन नि त।
के होइन यो? के होइन?
यो त रेडमी हो।
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
पैसा चाहिँ भएकै दाजु है, पैसा अलि हुनेवाला होइन, अलि
यो राम्रो होइन टाटो हान्नु, यत्रो 2 लाख टाटो हानेको छु मैले, यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
धन सम्पत्ति भएकै दाजु चाहिँ यसो बानी व्यवहार चाल चलन सब त्यो हेर्दाखेरि चाहिँ तर
सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन। 15 क्यारेटको सुन मैले यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँले चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राङ्गोला बाँधे पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो त हुन्छ नि।
दुईवटा गाडी किनेँ होइन, अहिले मैले गाडी सेल गरेँ। दुईवटा गाडीको 40 दिन 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60।
लाख अनि घरको लगभग 3 करोड जति कमाएँ।
औडा मुजी सब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भनेर सर?
पैसा कति छ तपाईँसँग?
कति चाहिन्छ भन न।
मसँग कति पैसा छ खल्तीमा भन् त मलाई।
मसँग त यहाँ पैसै पैसा छ यहाँ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाइनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ।
यस्तो वाद कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ
काठमाडौँमा? 2-3 घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छस् रन्डीको छोरा, ठुलो छ म्याच सिक्ने।
त्यसको लागि सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यति एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त अब कुरो जुत्ता 25,000, 25,000। चस्मा गर्दाखेरि मैले अहिले लाखको हाराहारीको लगाइरहेको छु।
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको 1.5 लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ। होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट,
तर गेम हुँदैन भन्नुहोस्। हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख रे युट्युबबाट।
त्यही त, 2 वर्ष भइसक्यो, मेरो मोनिटाइजेसन भएको छैन साथीहरू, के गर्नु यार?
हामीले युट्युबबाट हुने गफ गर्नुपर्छ कि दाइ यार?
मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
मान्छेले 10-10 लाख
इन्टरभ्यू दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
कति?
महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म बुझ्नु भयो कि नै? कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लागेको त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा, त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन् त, क्यानाडा जा अस्ट्रेलिया जा भनिरहेको छु तँलाई।
के म शरीर बेच्न जान लाग्यो र विदेश?
त्यहाँको मान्छे चोखो पनि फर्किँदैन।
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यहाँको मान्छे चोखो पनि फर्किँदैन। युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
गइस अस्ट्रेलिया पढ भन्ने बेला पढ्थिस् राम्रोसँग।
त्यही त, अस्ट्रेलिया जान त पढाइ हुनु पऱ्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ।
उसले दुबई जान लागेको छ। मैले चाहिँ अब दुबई त्यहाँ झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएको छ, उसले एक्सेप्ट गर्यो भने उता
चुप लाग्नु त्यति।
भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ?
तपाईँलाई पैसा दिदी बोलाउँछ?
बोलाउँछ।
कस्ता कस्ता मान्छेहरू बोलाउँछ?
कि तपाईँको डक्टर पाइलटहरूले कि अधवयसी बुढी कन्याहरूले?
त्यसो भए तपाईँको रेट कति?
रेट अब कहाँ, म केटा मान्छेको रेट हुन्छ र? म त दिने हुन्छ, म 30,000 जति गरेको छु, 25-30 हजार।
वान नाइटको?
वान नाइट हुँदैन, अब क्लबहरूमा गयो भने
होल नाइट?
अलि हेर्दाखेरि भएको होइन, बेलाकी जस्तो टाइपको हुन्छ नि।
अब होल नाइट हुँदैन, यस्तो कि
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना अरे बेहोरा हेर्नुहोस् न।
सन्चो छैन।
अनि रेस्लर राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त?
दिदी भाइको सम्बन्ध
भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो।
तर दाइ दिदी भाइ त्यसरी नाचिन्छ त सर?
तर किन सिरियस सिस्टर?
सिस्टर भने सिस्टरको यहाँ तिख्रा छाम्छ त।
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समाज हुन्छ।
त्यस्तो हो कि?
के हो यो नेपाल कानुन? कुल डाउन कुरा गर्नुपर्छ।
के तपाईँको बानी हो यस्तो?
कहाँ नआउने अङ्ग पनि हात लान लगाइरहेको, कस्तो बानी खराब कि।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छ, नभए त कता रुमतिर बुकिङ हुन्थ्यो होला।
ट्रेन चाहिँ त्यही छ होइन, म रुम मिलाउँछु भन्ने, तर हामीलाई चाहिँ चाहिँदैन।
टोइलेटमै हुन्छ, टोइलेटमै हुन्छ।
नमस्कार बहिनी नमस्कार।
बहिनी हो मेरो।
बहिनी नमस्कार। बहिनी पनि बहिनी।
के
गरेर यस्तो यो
सिस्टम हेर्नु
बहिनी उता पनि बहिनी।
बहिनी हो, तिमीलाई मैले बहिनी बनाएको।
यो पनि बहिनी, त्यो पनि बहिनी, यो पनि बहिनी।
त्यस्तो हुँदैन, मैले बहिनी बनाएको त्यस्तो फिलिङ हुँदैन मलाई। तर उसलाई कटुमा त सेक्सी देख्ने छ है।
बहिनी बनाएको रे, अनि बहिनीलाई त्यस्तो भन्छ?
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नु भएको थियो?
कतिले भने भ्याए भ्याएर सोच्छ, अहिले पनि त्यो सोच्छ कि मलाई। चुप गर्दैछु नि।
तपाईँ दाइ, त्यहाँ भिडियो
सिक्दै म्याच सिक्ने।
त्यही त दाइ, के भनेको दाजु बहिनी हो उहाँहरू।
दाजु बहिनी हो नि त।
दाजु बहिनी यस्तो गर्छ?
चर्ती कला यार आएको छ यो, खै यार यसको
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
लाज छैन र चेपाती गर्दैछ इन्टरभ्यूमा।
कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुँदैन, यति चाहिँ मलाई ढुक्क छ।
बुढीले के भन्छ होला, त्यसको आमा बाउले के भन्छ होला, अब केटीको बुवा के भन्छ होला माको यो अति हो यार माको, यो भाइरल हुने
यो कस्तो खालको रन्डीको छोराहरू हो?
ऋतुलाई पाएर नि मैले यसो झ्याप्पै यसरी हान्न पाएँ, मन सन्तोक हुन्छ। मायाले चुप गर्दा दाइले यसरी।
जान आउको नगर्नु दाइ।
यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे
तैँले मलाई दाइ सोचा चुप गर्न के हुन्छ त नि?
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
कस्तो अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले।
रोनाल्डो र म उयो रोनाल्डो पनि 5वटा बच्चा छ अनि लिभिङ टुगेदर।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि के गर्छन् होला भन्दैछ।
नेपाली ब्रोले कतिचोटि गर्यो अथवा काँलाहरू सुतायो।
त्यस्तो ब्याड कमेन्ट
अनि बेहुले त्यस्तो छ त भन्दैन नि त।
घर बसेर एउटा माकुरी
जति दिदी बहिनी भन्छ तिनीहरूसँग
फेरि काम बिहारै होला यिनीहरूले।
माकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग नगएर।
ठुक्क साला।
मलाई रन्डी भालो यस्तो यस्तो दुनियाँ सुत्ने यस्तो गरे।
के छ सडक छाप साला।
यो सडक छाप कसलाई मलाई भने होइन।
मेरो दिदी बहिनी पनि यस्तो भालु रन्डी भएर हिँड्छ दुनियाँ चाहिँ पनि सडक छाप हो।
रन्डी भालु सडक छाप गरे।
के हो दाइ टिका लगाएको बहिनीलाई त्यस्तो भन्ने हो?
यसलाई के भन्ने सर? मैले महारानी भन्नु पर्यो, हिमानी शाह भन्नु पर्यो।
होइन, उसले मलाई किन सडक छाप भन्यो भने?
त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या।
बाबु त्यस्तो भन्नु न तैँले।
रन्डीको छोरा।
कोही व्यक्तिले चाहिँ मलाई चाहिँ रन्डीको बान, राडीको छोरा त यस्तो भन्छ भने बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नु।
ए रन्डीको छोरा
धम्की दिनुभएको दाइलाई?
यस्ता पागल मान्छे यार।
पागल रन्डीको छोरा।
सर केटा के रे यो?
लाडो देखाइदिउँ तँलाई मेरो म्याचिङ लाइफमा।
यो त पनि केटै हो यार।
के पऱ्यो कुरा? पुर्ने मलाई ल देखाउनु ल, पुर्ने देखाउनु ल। के गर्नुहुन्छ?
शर्मिलाजी कता हुनुहुन्छ सम्झाउनुहोस् न।
हात जोड्नु त तपाईँको मैले एक
मैले एउटा महिलालाई चाहिँ भालु सालु भने
उसले पनि मलाई फोनमा माছ सिक्ने पनि मुख छाटेको थियो उसले पनि।
पिट्नु अझै मजाले पिट्नु न, अनि भिडियो भाइरल हुन्छ, भ्युज पनि आउँछ।
त्यसै होला, त्यही होला भनेर
दर्शकहरू त्यो कसैले राम्रो काम गर्नेलाई उनीहरूले हेर्दैन, त्यस्तै उल्लु उल्लु काम गर्यो।
त्यो तपाईँ यो कति छाडा भयो साथीहरू आज यो यार खै रियाक्सनै कस्तो कस्तो भयो, गरिसक्यो, अपलोड गर्नु परिहाल्यो। तर एकदमै भाइरल हुने लोभमा, भ्युज आउने लोभमा चाहिँ गति छाडा हो क्या हो। यो चाहिँ यस्तो साँच्चै भन्नुपर्दा यस्तो चाहिँ हाम्रो समाजले पचाउन चाहिँ अलिक सक्दैन क्या, सक्दै सक्दैन यार। मायाको टुक्क जोस् रियाक्सन गरियो सक्यो, अब भिडियो अपलोड गर्नु परिहाल्यो साथीहरू। अब तपाईँहरूले यतिसम्म पुगेपछि तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट र अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब त झन् गर्नु पर्यो। तपाईँ यतिसम्म आइसक्नु भएको छ भने चाहिँ है त साथीहरू। ल बाई बाई, टाटा।